यमपञ्चकको पहिलो दिन आज कागतिहारसँगै धवन्तरी जयन्ती पनि। सहकारी ठगी प्रकरण बालुवाटारबाट पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सहित 51 जना रिहा। काठमाडौँ प्रदर्शनमा राष्ट्रिय स्वतन्त्र पार्टीले उठायो सहकारी र सुशासनको एजेन्डा। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई प्रधानमन्त्रीको प्रश्न, तपाईँकै सांसदले हस्ताक्षर गरेको प्रतिवेदन कसरी प्रतिशोध भयो? आफ्नो पुत्ला जलाएको प्रति राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूसँग प्रधानमन्त्रीले गरे दुखेसो। समस्याग्रस्त सहकारीमा 40 अर्बको माग दाबी, 1.5 अर्ब फिर्ता। रुबी खानसँग 3 बुँदे सहमति, आन्दोलन स्थगित। राप्रपाले घोषणा गर्यो किर्तिपुर मेयरको उम्मेद्वार। काठमाडौँमा 30% उडान कटौती हुँदा भैरवामा 3 कम्पनीको मात्रै उडान। तिहारको चहलपहल सुरु, बजारभरि प्लास्टिकका प्रतिबन्धित फुल। नेपाली किसान मर्कामा सरकारले आफैले घोषणा गरेको नियम किन लागू गर्न सक्दैन? यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। डेडिकेटेड र ट्रङ्क लाइन विवाद, 155वटा उद्योगले महसुल तिरिसके, 29वटा उद्योगले गरे नतिर्ने प्रपञ्च। पूर्व अर्थमन्त्रीको प्रश्न, त्यसो भए 155वटा उद्योगले तिरेको महसुल के गर्ने? लुम्बिनीमा किसानका फुलले पाएन बजार, प्लास्टिकको माला प्रयोगमा रोक लगाउँदै स्थानीय तह। बङ्गलादेशलाई हराएर इतिहास रच्ने दाउमा नेपाल, आज 36मा फाइनल ब्याटल। नेपाली राष्ट्रिय टोलीकी कप्तान एन्जेलाको भनाई, बदला भन्दा पनि उपाधि जित्ने गरी खेल्छौँ। सेमिफाइनलमा नेपालले 1 घण्टा भन्दा बढी समय खेल रोकेको भन्दै भारतले साफमा उजुरी गर्यो। इजरायलले गाजामा लगायो युएनको राहत एजेन्सीमाथि प्रतिबन्ध। भारतमा बमको झुटो खबर दिएको आरोपमा एक व्यक्ति पक्राउ। राष्ट्रपतिकी उम्मेद्वार कमला ह्यारिसले ट्रम्पलाई दिइन् आइक्यू परीक्षणका लागि चुनौती। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज बारम्बार टाउको दुख्ने समस्या किन गर्नु हुँदैन यसलाई हेलचक्राई, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल कार्तिक महिनाको 14 गते बुधबार, इस्वी सम्वत 2024 अक्टोबर 30 तारिक। आज कार्तिक कृष्ण त्रयोदशी तिथि, आज कागतिहार साथै धवन्तरी जयन्ती। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ आज परेको कागतिहार सम्बन्धी प्रसङ्गबाट। प्रत्येक वर्ष कार्तिक कृष्ण त्रयोदशीदेखि सुरु हुने यमपञ्चक अर्थात् तिहार आजबाट सुरु भएको छ। यमपञ्चकको पहिलो दिन काग तिहार परेको समितिका अध्यक्ष श्रीकृष्ण अधिकारीले जानकारी दिनुभयो। कृष्ण कार्तिक त्रयोदशीमा सूर्योदय भएका दिन काग तिहार मनाइन्छ, त्यसैले आजदेखि नै यमपञ्चक सुरु हुने समितिले जनाएको छ। यसैबीच प्रत्येक वर्ष कार्तिक कृष्ण त्रयोदशीका दिन मनाइने धवन्तरी जयन्ती एवं आरोग्यता दिवस पनि आज विविध कार्यक्रम गरी मनाइँदैछ। जडीबुटीमा आधारित प्राचीनतम वैदिक चिकित्सा पद्धति आयुर्वेदका प्रवर्तक भगवान धवन्तरीको उत्पत्ति भएको सम्झनामा यो दिवस मनाउने गरिएको छ। देव र असुर मिली नागको नेति र नन्दाराचल पर्वतको मदानी बनाई समुद्र मन्थन गर्दा रोगग्रस्त व्यक्तिहरूको रोग निवारणका लागि कार्तिक कृष्ण त्रयोदशीका दिन अमृत कलश लिएर भगवान धवन्तरीको उत्पत्ति भएको चर्चा वैदिक सनातन ग्रन्थमा गरिएको छ। बालुवाटारबाट पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सहित 51 जना हिजो अबेर रिहा भएका छन्। पार्टी सभापति रवि लामिछानेमाथि निष्पक्ष छानबिनको माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले मंगलबार गरेको प्रदर्शनका क्रममा पक्राउ परेका सांसद अशोक चौधरी सहितका 51 जना अबेर रिहा हुनुभएको हो। बालुवाटार घेराउ गर्न पुग्नुभएका उहाँहरूलाई छाड्ने निर्णय भएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी नवराज अधिकारीले हिजो अबेर जानकारी दिनुभयो। पक्राउ पर्नेमा 51 जना मध्ये एकजना महिला र बाँकी सबै पुरुष रहेको उहाँको भनाइ थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परेपछि राष्ट्रिय स्वतन्त्र पार्टी विरोधमा ओर्लिएको छ। 2 कार्तिकमा प्रहरीले लामिछानेलाई पक्राउ गरेर पोखरा पुर्याएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता त्यहीँ पुगेर प्रदर्शनमा उत्रिएका थिए। सभापतिलाई दोस्रो पटक म्याद थप गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टी काठमाडौँ फर्कियो। माइतीघरमा 2 दिन र किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको गेटमा एक दिन विरोध गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले बालुवाटारलाई प्रदर्शन स्थलका रूपमा रोज्यो। राजनीतिक प्रतिशोध बस पक्राउ गरेको दावी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदर्शनका लागि राज्यको कार्यकारी प्रमुखको निवास बाहिर पुगेको हो। प्रधानमन्त्री केपी शर्मा ओली निवासबाट दक्षिणतर्फ रहेको नेपाल हाउस रेस्टुरेन्ट अगाडि प्रदर्शन गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको योजना थियो। मंगलबार मध्याह्न 12 बजेबाट प्रदर्शन गर्ने गरी नेता कार्यकर्ता नेपाल हाउस वरपर जम्मा हुँदै गर्दा प्रहरीले राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्तालाई पक्राउ गर्न थाल्यो। प्रहरीको धरपकडपछि राष्ट्रिय स्वतन्त्र पार्टीले विज्ञप्ति निकालेर प्रहरीले बल प्रयोग गरेको जनाएको छ। प्रहरीको कार्य नेपालको संविधान, कानुन लगायत अन्तर्राष्ट्रिय कानुन विपरीत रहेको छ। विज्ञप्तिमा भनिएको छ, शान्तिपूर्ण प्रदर्शनलाई बल प्रयोग गरेर दबाउन खोज्ने सरकारको रवैयाको निन्दा गर्दछौँ। यसअघि राजनीतिक प्रतिशोधका विरुद्ध भन्दै आन्दोलन गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टीले हिजोको सडक प्रदर्शनलाई अधिनायकवाद विरुद्ध भएको वृहत प्रदर्शन भनेको छ। उपसभापति डाक्टर स्वर्णिम वाग्लेका अनुसार राजनीतिक प्रतिशोध, सहकारी बचत अपचलन, भ्रष्टाचार, युवा बेरोजगारी र संविधानको पुनर्लेखन लगायतका मुद्दाका लागि मंगलबारको प्रदर्शन राखिएको थियो। प्रदर्शन हुनु अघि नै प्रहरीले राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्तालाई पक्राउ गरेपछि विरोध सभामा नेताहरूले उठाउने अर्को विषय पनि थपियो। प्रहरीले राष्ट्रिय स्वतन्त्र पार्टीले निर्धारित गरेको स्थानमा प्रदर्शन गर्न दिएन। भाटभाटेनी मन्दिर नजिक पिपल बोटबाट राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्तालाई अगाडि बढ्न दिएन। प्रदर्शनकारीलाई बालुवाटारतर्फ अगाडि बढ्न नदिन ठूलो संख्यामा सुरक्षाकर्मी तैनात गरिएको थियो। प्रहरीले रोकेको स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले नाराबाजी गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता देशको झण्डा बोकेर विरोधमा उत्रिएका थिए। पार्टीको झण्डा लिएर प्रदर्शन नगर्ने निर्देशन अनुसार राष्ट्रिय झण्डासहित कार्यकर्ता सहभागी बनेका थिए। विरोध प्रदर्शनमा बोल्ने सबै नेताहरूले सत्ताले आफ्नो सभापति विरुद्ध प्रतिशोध साधेको बताए। सहकारी प्रकरणमा कंग्रेस सभापति धनराज गुरुङ र सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलमाथि अनुसन्धान नगर्नु र आफ्ना सभापति रवि लामिछानेलाई पक्राउ गर्नु सत्ताको प्रतिशोध भएको उपसभापति वाग्लेले बताउनुभयो। वाग्लेले सहकारी प्रकरणमा सभापति लामिछानेले क्लिन चिट पाएको पुनः दावी गर्नुभयो। वाग्लेले भन्नुभयो, 400 भागको एक भागमा यिनीहरू यसरी खनिएका छन्, 379 भागलाई यिनीहरू छुन चाहँदैनन्। त्यो 379 भागमा यिनीहरूकै पैसा छ, यिनीहरूकै सङ्गठन छ। अर्का उपसभापति डिपी अर्यालले 90 दिनभित्र सहकारी पीडितको बचत फिर्ता गर्ने आधार राष्ट्रिय स्वतन्त्र पार्टीले दिने दावी गर्नुभयो। संसदीय छानबिन समितिले प्रतिवेदनमा उल्लेख गरे अनुसार सहकारी प्राधिकरण गठन गर्न माग गर्नुभयो। सभापति लामिछानेलाई राज्यले नियतवश झुटो मुद्दा लगाएको दावी राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले गर्दै आएका छन्। केन्द्रीय सदस्य एवं सांसद सोभिता गौतमले सभापति लामिछानेमाथि झुटो मुद्दा लगाएको दावी गर्दै निशर्त रिहा गर्न माग गर्नुभयो। प्रहरीले राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता पक्राउ गरेपछि आक्रोशित गौतमले सरकार राणाकालीन अवस्थामा फर्कन लागेको आरोप लगाउनुभयो। यो तानाशाही प्रवृत्ति बन्द गर्नुपर्छ, विधिको शासनभन्दा सरकार माथि हुन्छ, उहाँले प्रश्न गर्नुभयो। खबरदार सरकार न्यायमाथि खेलवाड नगर, शान्तिपूर्ण आन्दोलन गर्ने नागरिकको अधिकार उपयोग गर्न सत्ताले नदिएको नेताहरूको टिप्पणी थियो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई थकाउन, तर्साउन, कमजोर बनाउन सरकार लागे पनि त्यसको प्रतिकार गर्ने सांसद सुमना श्रेष्ठले बताउनुभयो। त्यस्तै सहमहामन्त्री समेत रहनुभएकी श्रेष्ठले कंग्रेस महामन्त्री गगन थापाको नाम नलिकन उहाँलाई टिप्पणी गर्नुभयो। सोमबार राष्ट्र ब्याङ्कमा आयोजित कार्यक्रममा महामन्त्री थापाले कंग्रेस उपसभापति गुरुङ र सार्वजनिक लेखा समिति सभापति पोखरेलमाथि पनि अनुसन्धान गर्नुपर्ने धारणा व्यक्त गर्नुभएको थियो। त्यसतर्फ लक्षित गर्दै श्रेष्ठले पार्टी निकटको संगठनले गरेको कार्यक्रममा गएर सुशासनको मुद्दा उठाउनु ढोगी चरित्र भएको बताउनुभयो। उहाँले भन्नुभयो, यो ढोगी चरित्र अब चल्दैन। जनतालाई कतिबेरसम्म मूर्ख बनाउने, कर्मचारीले बनाएको मञ्चबाट सुशासनको भाषण दिने, उहाँले प्रश्न गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदर्शनलाई निरन्तरता दिने जानकारी दिएको छ। सरकारको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले बचतकर्ताको 1 अर्ब 51 करोड रुपियाँ फिर्ता गरेको दावी गरेको छ। समितिमा कुल 39 अर्ब 93 करोड 56 लाख 66 हजार 710 रुपियाँ माग दावी रहेकोमा 1 अर्ब 51 करोड 53 लाख 63 हजार 899 रुपियाँ बचत फिर्ता गरिएको समितिले जनाएको छ। फिर्ता भएको रकममध्ये 1 अर्ब 48 करोड 51 लाख 37 हजार 715 रुपियाँको हिसाब रापसाप भएको र थप 3 करोड 1 लाख 79 हजार रुपियाँ आंशिक रूपमा फिर्ता भएको समितिले जनाएको छ। समितिले समस्याग्रस्त घोषणा भएका सहकारीहरूको सम्पत्ति तथा दायित्व व्यवस्थापन गरी बचतकर्ताको बचत फिर्ताको काम गर्ने गरेको छ। समस्याग्रस्त 22 सहकारीका 62,760 बचतकर्तामध्ये 6,155 बचतकर्ताको बचत रकम फिर्ता भएको समितिले जनाएको छ। 2080 पछि समस्याग्रस्त घोषणा भएका बाहेक ओरिएन्टल सहित पुराना 12 सहकारीको बचत चालु आर्थिक वर्षभित्रै रापसाप गर्ने र 10 सहकारीको भने चालु आर्थिक वर्षभित्र 50% रापसाप गर्ने लक्ष्य लिएको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले बताउनुभयो। तिहारपछि समितिले सहकारीका सञ्चालक समिति र ऋणी सदस्य एकाघर परिवार र जमानतकर्ताको जायजता लिलाम गर्ने, खाता रोका गर्ने गरेर रकम सङ्कलन गरी बचत फिर्ता गर्ने समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष श्रीमड कुमार गौतमले बताउनुभयो। ऋण तिर्न 15 कार्तिकसम्मको समय दिएको र त्यसपछि सम्पत्ति रोक्का गरी लिलाम सुरु हुने उहाँले बताउनुभयो। सहकारीको बचत फिर्ता राज्यबाट हुँदैछ, सहकारीबाट र तिनका सञ्चालक र ऋणीबाट असुल गरेर फिर्ता हुन्छ, मन्त्री अधिकारीले भन्नुभयो। समितिका अनुसार चालु आर्थिक वर्षमा 13,075 जना ऋणीको 23 अर्ब 62 करोड 97 लाख 59 हजार ऋण असुलीका लागि अन्तिम कारबाही अगाडि बढेको छ। त्यो भनेको ऋणी र जमानतकर्ताको एकागर परिवारको सम्पत्ति रोक्का कालो सूचीमा राख्ने हुनेछ। त्यस्तै सञ्चालक र व्यवस्थापकको नाममा रहेको अचल सम्पत्ति खोजी गरी रोक्का र लिलाम गर्ने काम पनि यसभित्र पर्नेछ। नेपालगञ्जकी निर्मला कुर्मी बेपत्ता प्रकरणमा रुबी खान सहितको समूहसँग गृह मन्त्रालयले 3 बुँदे सहमति गरेको छ। मंगलबार दिउँसो अधिकार कर्मी भएको छलफलपछि समितिका बुँदाहरू टुङ्गो लागेको थियो। त्यसपछि माइतीघर मण्डला स्थित प्रदर्शन स्थलमै पुगेर मन्त्रालयका उपसचिव दिलकुमार तामाङले आन्दोलनको नेतृत्वकर्ता रोबी खानसँग सहमतिमा हस्ताक्षर गर्नुभएको छ। सहमति अनुसार कुर्मी प्रकरणको शीघ्र निरूपणका लागि प्रहरी प्रधान कार्यालय मार्फत जिल्ला प्रहरी कार्यालय बाँकेलाई लेखी पठाउने निर्णय भएको छ। निर्मला कुर्मी बेपत्ता प्रकरणमा अनुसन्धानको विषयलाई लिएर सरकारले खानसँग यसअघि पनि 4 पटक सहमति गरिसकेको छ, तर अदालतसम्म मुद्दा नपुर्याएको भन्दै उनीहरू फेरि आन्दोलनमा उत्रिएका थिए। अहिलेको सहमतिमा पनि मुद्दा अदालत लैजाने बारे उल्लेख त छैन, तर मन्त्रालयका अधिकारीको आश्वासन र बाँके प्रहरीलाई थप निर्देशन पठाउने भनिएपछि आन्दोलनरत पक्ष सहमति गर्न तयार भएको हो। खानसहितको समूहले विगतमा यो मामलाको अनुसन्धानमा संलग्नलाई हटाइएको भन्दै असन्तुष्टि समेत जनाएका थिए। सहमतिमा यो विषयलाई भने सम्बोधन गरिएको छ। विगतमा अनुसन्धानमा संलग्न प्रहरी कर्मचारीलाई थप अनुसन्धानका लागि आवश्यकता अनुसार प्रहरी प्रधान कार्यालयले तत्काल काजमा खटाउने सहमतिमा भनिएको छ। अधिकारकर्मीहरूले कुर्मी बेपत्ता प्रकरणमा कंग्रेस लुम्बिनी प्रदेश सांसद बादशाह कुर्मी संलग्न भएको बताउँदै आएका छन्। गृह मन्त्रालयले बनाएको जाँचबुझ समितिले पनि उनको भूमिका शङ्कास्पद रहेको भनेको छ, तर प्रहरीले अनुसन्धानमा गम्भीरता नदेखाएको भन्दै अधिकारकर्मीहरू असन्तुष्ट रहेका छन्। राप्रपाले किर्तिपुर नगरपालिकाको मेयरका लागि ध्रुव महर्जनलाई उम्मेद्वार बनाएको छ। किर्तिपुरको मेयरका लागि 16 मङ्सिरमा उपचुनाव हुनेछ। मंगलबार किर्तिपुरमा आयोजित कार्यक्रममा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले महर्जनलाई मेयरको उम्मेद्वार घोषणा गर्नुभएको हो। त्यस्तै वडा नम्बर 1 को वडा अध्यक्षमा सुरेन्द्र उप्रेती र वडा नम्बर 4 को वडा अध्यक्षमा विशेष बस्नेतलाई उम्मेद्वार बनाएको छ। सोमबार राति प्रधानमन्त्री केपी शर्मा ओलीलाई सरकारी निवास बालुवाटारमा भेट्न पुग्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले आफ्ना सभापति रवि लामिछानेमाथि प्रतिशोध साधिएको भन्दै गुनासो व्यक्त गरे। सरकारबाट हुने न्यायोचित छानबिनमा आफ्नो साथ रहने भन्दै प्रहरीबाट लामिछानेमाथि कडा व्यवहार भएको दावी समेत प्रस्तुत गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डीपी अर्याल र सांसद सन्तोष परियारले प्रधानमन्त्री ओलीलाई भेट्दै सहकारी ठगी प्रकरण निकै बृहत विषय भए पनि पार्टी सभापति लामिछाने मात्रै मुख्य जिम्मेवार भएको जस्तो गरी सरकारले व्यवहार गरेको बताउनु भएको थियो। आधा घण्टाको भेटमा उहाँहरूले सरकारलाई आफूहरूमाथिको प्रतिशोध नसाध्न आग्रह गर्नुभएको थियो। प्रधानमन्त्री निकट स्रोतका अनुसार अर्याल र परियारले मंगलबारको प्रदर्शनबारे पनि जानकारी गराउनु भएको थियो। प्रधानमन्त्री ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई भेट्दै चितवनमा जस्तो पुत्ला जलेको विषयमा कटाक्ष र व्यङ्ग्य गर्नुभएको थियो। उहाँले नयाँ वैकल्पिक भनिने दलबाट खासै नयाँ पारा नआएको टिप्पणी गर्नुभयो। 30 वर्ष अघि पुत्ला जलाउने मुर्दाबाद भन्ने जस्तो पारा थियो, अहिले जान्नेलाई छान्ने भन्ने साथीहरूको पनि किन त्यही पारा आयो? ओलीले सोध्नुभयो, यसमा केही नयाँ तरिकाले विरोध गर्न मिल्दैन, बरु म अलिकति आइडिया दिन्छु। उपसभापति अर्यालले चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको निर्देशनमा ओलीको पुत्ला नजलेको बताउनु भएको थियो। उहाँले आगामी प्रदर्शनहरू सभ्य र शिष्ट हुने विश्वास दिलाउनु भएको थियो। ओलीले आफू त सुरुमा संसदीय समिति नबनाऊ भन्ने सोचाइमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई थाहै भएको भन्दै फेरि सोध्नुभयो, मैले त सुरुमा नबनाऊ भनेको समिति पनि बन्यो, त्यहाँ तपाईँकै सांसद पनि थिए कि त आफ्नै सांसद पनि रविजीप्रति पूर्वाग्रही भयो भन्नु पर्यो, होइन भने सरकार त प्रतिवेदन कार्यान्वयन गर्न बाध्य छ त किन प्रतिशोध भन्नु पर्यो? राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद परियारका अनुसार ओलीले प्रतिशोध र पूर्वाग्रह राखेर सरकारी व्यवहार हुन नसक्ने भन्दै आश्वस्त बनाउनु भएको थियो। उहाँले हामीलाई पूर्वाग्रह र प्रतिशोध नराखिने वचनबद्धता दिलाउनु भयो। हामीले पनि प्रहरीको व्यवहार न्यायोचित होस् भनेर आग्रह गर्यौं। उहाँले भन्नुभयो, प्रदर्शनका क्रममा अन्यथा अभिव्यक्ति र नाराहरू नलाग्ने, संयमित भएर आफ्ना भनाइ राख्ने कुरा हामीले पनि राख्यौं। प्रधानमन्त्री निकट स्रोतका अनुसार सरकारले संसदीय समितिको निर्देशन पालना गर्न बाध्य भएको भन्दै प्रधानमन्त्रीले कसैलाई काखापाखा गरेर व्यवहार नगरिने विश्वास दिलाउनु भएको थियो। साथीहरूलाई सम्झाउनुहोस्, राज्यले पूर्वाग्रह राखेर चल्दैन, तर कानुनी निर्देशनबाट त कोही पनि दायाँ बायाँ हुन मिलेन, ओलीलाई उद्धृत गर्दै बालुवाटार स्रोतको भनाइ छ। आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले विद्यमान अवस्थामा सरकारले वैद्यखाना चलाउन सक्ने अवस्था नरहेको जनाएको छ। धवन्तरी जयन्ती तथा आरोग्यता दिवसको अवसर पारेर मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै विभागले कानुनी अवस्थामा परिवर्तन नगर्ने हो भने नेपालमा वैद्यखाना चलाउने अवस्था नरहेको निष्कर्ष सुनाएको हो। विभागका महानिर्देशक डाक्टर प्रदीप केसीले अमला टिपेर आय आर्जन गर्छु भन्नेहरूलाई समेत 10 ठाउँमा कर लगाएर गरिखाने अवस्था नरहेको उल्लेख गर्दै त्यसै कारण नेपालमा कुनै पनि वैद्यखाना सरकारले सञ्चालन गर्न सक्ने अवस्थामा नरहेको बताउनुभयो। उहाँले सिंहदरबार वैद्यखानालाई सुचारू गराउन पनि सरकारले विद्यमान कानुनी अवस्थामा परिवर्तन गर्नुपर्ने बताउनुभयो। उहाँले स्वस्थ नागरिक बन्नका लागि योग र ध्यानमा जोड दिन पनि आग्रह गर्नुभयो। नागरिक उड्डयन प्राधिकरणले त्रिभुवन विमानस्थलमा 30% अन्तर्राष्ट्रिय उडान कटौती गरे पनि भैरवामा 3वटा कम्पनीको मात्रै उडान तालिका स्वीकृत गरेको छ। सरकारी स्वामित्वको नेपाल एयरलाइन्स र जजिराले यसअघि नै उडानलाई भैरवाबाट निरन्तरता दिने भएका हुन् भने फ्लाइ दुबईले दैनिक एक उडान भर्ने प्राधिकरणले जनाएको छ। यसअघि भैरवा उडान गरेको हिमालयन एयरलाइन्सले भने उडान तालिकाको अनुमति नै लिएको छैन। अहिले भैरवा विमानस्थलबाट एउटा पनि अन्तर्राष्ट्रिय उडान भएको छैन। फ्लाइ दुबईले नोभेम्बर 9 देखि दुबई भैरवा काठमाडौँ दुबई उडान गर्नेछ। फ्लाइ दुबईले हरेक दिन भैरवालाई ट्रान्जिट बनाएर काठमाडौँ उडान गर्ने तालिका स्वीकृत गराएको छ। नेपाल एयरलाइन्सको काठमाडौँ क्वालालम्पुर भैरवा काठमाडौँको हरेक सोमबार उडान तालिका छ। नेपाल एयरलाइन्सले कार्तिक 11 गतेबाटै उडान तालिका भए पनि उडान गरेको छैन। यता जजिरा एयरवेजको हरेक मंगलबार, बिहिबार र शनिबार भैरवा उडान तालिका छ। जजिरा एयरले पनि कुवेत भैरवा सिधा उडान गर्नेछ। सरकारले भैरवा र पोखराबाट उडान भर्ने कम्पनीलाई हवाई इन्धनमा छुट, विमानस्थलको सेवा शुल्क लगायतमा छुट दिए पनि कम्पनीहरू आकर्षित हुन नसकेका हुन्। भैरवा विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले भैरवाबाट सिधा उडान गर्न कुनै समस्या नभए पनि मेडिकल गर्न काठमाडौँ जानुपर्ने अवस्था रहेको बताउनुभयो। उडानको अघि मेडिकल गर्नुपर्छ। खाडी मुलुकसहित मलेसियाले तोकेको स्वास्थ्य संस्था काठमाडौँमै छन्। महाप्रबन्धक तिवारीले भन्नुभयो, एयरलाइन्सले यात्रुलाई कस्तो सुविधा दिएर भैरवा ल्याउँछ कम्पनीको विषय हो। थाई एयर एसियाले काठमाडौँ र भैरवामा उडान गर्ने अनुमति लिएको थियो, तर हिउँदयामको उडान तालिका स्वीकृत नगराएकाले भैरवा उडान अनिश्चित बनेको छ। आइतबार उडान तालिका अनुमति बिनै काठमाडौँ आएको जहाजलाई प्राधिकरणले कारबाही गरेको थियो। कार्तिक 23 गतेबाट काठमाडौँ विमानस्थल राति 9:30 बजेबाटै बन्द हुनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ट्याक्सीवे लगायतका पूर्वाधार विस्तार हुने भएकाले 10 घण्टाभन्दा बढी बन्द हुन लागेको हो। नेपालमा पछिल्लो 3 महिनामा 21.5 लाख यात्रुले हवाई यात्रा गरेको पाइएको छ। त्रिभुवन विमानस्थल कार्यालयका अनुसार जुलाई 2024 देखि सेप्टेम्बर 2024 को बीचमा 21,76,126 यात्रुले आन्तरिक तथा बाह्य रुटमा यात्रा गरेका छन्। कार्यालयका अनुसार अन्तर्राष्ट्रियतर्फ 3 महिनामा 11,40,242 जना यात्रुले काठमाडौँ विमानस्थलबाट सेवा लिएका छन्। त्यसमध्ये 5,46,156 जना काठमाडौँ विमानस्थलमा अवतरण गरेका थिए। काठमाडौँबाट 5,94,086 जना यात्रु उडेको विमानस्थल कार्यालयको तथ्याङ्कमा उल्लेख छ। 3 महिनामा काठमाडौँमा 8,033वटा उडान अवतरण भएका छन्। 3 महिनामा 5,46,156 यात्रुको आगमन हुँदा 5,90,086 प्रस्थान गरेका छन्। उता आन्तरिकतर्फ पनि 3 महिनामा 10,35,884 जनाले यात्रा गरेका छन्, जसमध्ये 5,14,636 यात्रु काठमाडौँ अवतरण गरेका छन्। 5,21,248 जना यात्रु काठमाडौँबाट प्रस्थान गरेका छन्। 3 महिनामा कुल 22,846 उडान अवतरण भएको विमानस्थल कार्यालयले जनाएको छ। गत आइतबार साँझ परेको असिना पानीले म्याग्दीको बेनी नगरपालिका 2 ज्याम्रुककोटको गौसारा र तमानेमा 355 रोपनीमा लगाएको धान र कोदो नष्ट भएको छ। स्थानीय जनप्रतिनिधि र कृषि प्राविधिकको टोलीले 3 दिन लगाएर गरेको मूल्याङ्कन अनुसार सबैभन्दा बढी क्षति गौसारा र तमानेमा भएको पाइएको छ। टोलीले बिहिबार साँझ क्षतिको विवरण सार्वजनिक गरेको हो। बेनी 2 का वडा सदस्य चन्द्रकान्त रिजालले दिएको जानकारी अनुसार असिना पानीले खेतमा पाक्ने लागेको धान र कोदोमा क्षति पुर्याएको छ। असिना पानीले धान बालीमा क्षति भएपछि कृषि प्राविधिक सहित जनप्रतिनिधिको टोली क्षतिको विवरण सङ्कलन गर्न खेतमा पुगेको थियो। असिना पानीले सबैभन्दा बढी क्षति ज्यामरुक कोटको गौसारामा भएको बेनी 2 का वडा अध्यक्ष यामबहादुर कार्कीले बताउनुभयो। गौसारामा गरिएको धान खेतीमा असिना पानीले 80% सम्म दाना झारेको पाइएको छ। अधिकांश ठाउँमा धानको दाना झरेर पराल मात्र बाँकी रहेको भेटिएको छ। किसान अहिले दाना झरेर बाँकी रहेको पराल काटिरहेका छन्। पीडित किसानलाई क्षतिपूर्ति वा राहतका लागि सम्बन्धित निकायमा अनुरोध गर्नेछौँ, उहाँले भन्नुभएको छ। पोखरेली जेठो बुढो धान संरक्षण तथा प्रवर्धनमा किसानसँगै कृषि सम्बन्धी निकाय पनि जुटेका छन्। पोखराको परिचय बनेको लोप उन्मुख जेठो बुढोको उत्पादन र बजारीकरणमा पोखरा महानगरपालिका लागि परेको छ। जेठो बुढो रोप्ने किसानलाई बिउ अनुदान तथा प्रोत्साहनका अन्य कार्यक्रम सञ्चालन गर्दै आएको महानगरले खाद्य व्यवस्था तथा व्यापार कम्पनीसँग कृषि उपज खरिद गरेको छ। यसले जेठो बुढो बिक्रीको बाटो खुलेको छ। सम्झौता अनुसार महानगर क्षेत्रका किसानले उत्पादन गरेको धान खाद्य कम्पनीले खरिद गर्नेछ। जेठो बुढोको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 9,500 रुपियाँ तोकिएको महानगरको कृषि महाशाखा प्रमुख बनवर कडरियाले बताउनुभयो। आगामी असार मसान्तसम्म उक्त कम्पनीले जेठो बुढोसँगै अन्य स्थानीय उपज पनि खरिद गर्नेछ। किसानले आफूले चाहेको समय र तोकिएको मूल्यमा कम्पनीलाई जेठो बुढो बेच्न सक्नेछन्। यसअघि पनि महानगरले जेठो बुढोको प्याकेजिङ ब्रान्डिङका साथ बजारीकरण गरेको थियो। महानगरले जेठो बुढोसहित अन्य 35 प्रकारका कृषि उपजहरूको समर्थन मूल्य तोकेर महानगरभित्रका किसानलाई न्यूनतम मुनाफासहित मूल्य सुनिश्चित गरेको छ। कृषि महाशाखाका अनुसार पोखरामा 11,200 हेक्टरमा धान बाली लगाउने गरिएकोमा 40% हिस्सा जेठो बुढोले ओगटेको छ। उब्जनीका हिसाबले अरू वर्णशङ्कर जातभन्दा जेठो बुढो कम फल्छ, तर यसको मूल्य धेरै पर्छ। बजारीकरणको सुनिश्चितता भइसकेको अवस्थामा किसानले जेठो बुढोको खेती गर्दा बढी फाइदा हुन्छ, महाशाखा प्रमुख कडरियाले भन्नुभएको छ।
गुल्मी जिल्लाको रेसुङ्गा विमानस्थलबाट एक महिनापछि पुनः उडान सुरु भएको छ। मौसम खराबका कारण असोज 4 गतेदेखि लगातार उडान अवरुद्ध हुँदै आएको थियो। मौसममा सुधार आएको भन्दै उडान सुरु गरेको नेपाल एयरलाइन्स रेसुङ्गा विमानस्थलका स्टेसन प्रमुख सुमन थापाले बताउनुभयो। चाडपर्वको समयमा लगातार उडान अवरुद्ध हुँदा नागरिकले सेवा लिन पाएका थिएनन्। बहुसंख्यक नेपालीको महत्त्वपूर्ण चाडपर्वकै बेला लगातार उडान अवरुद्ध हुँदा सेवाग्राही समेत असन्तुष्ट छन्। रेसुङ्गा विमानस्थलका लागि काठमाडौँबाट बिहान 6:30 र काठमाडौँका लागि बिहान 7:45 उडान हुने गरेको छ। बिहानी समयमा बादल लाग्ने गरेका लगातार उडान अवरुद्ध हुँदै आएको थियो। मौसम खराबका कारणले गत असारको दोस्रो साताबाट 2 महिनासम्म उडान अवरुद्ध हुँदै आएको थियो। पछिल्लो भदौ महिनामा केही उडान भएको थियो, तर अहिले दसैँ तिहार जस्ता महत्त्वपूर्ण चाडपर्वको समयमा लगातार एक महिनासम्म उडान अवरुद्ध हुँदा नागरिकले सेवा लिनबाट वञ्चित भएका थिए। यात्रुको अत्याधिक चाप बढेपछि रेसुङ्गा विमानस्थलबाट साप्ताहिक 3 उडानको अनुमति पाएको छ, तर पछिल्लो केही समयदेखि बुधबार र शुक्रबार मात्रै उडान भइरहेको स्टेसन प्रमुख थापाले बताउनुभयो। हवाई यात्रामा गुल्मी जोडिएसँगै पछिल्लो समय जिल्लाका पर्यटकीय स्थलमा अन्तर्राष्ट्रिय पर्यटक भित्रिन थालेका थिए। अहिले गुल्मीबाट काठमाडौँका लागि 7080 र काठमाडौँबाट गुल्मीका लागि 7280 रुपियाँ भाडा रहेको छ। रेसुङ्गा विमानस्थल रेसुङ्गा नगरपालिका 10 को सिमीचौरमा पर्दछ। पूर्व अर्थ सचिव रामेश्वर खनालको अध्यक्षतामा गठित उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगले अर्थतन्त्र सुधारका लागि सरकारले गर्नुपर्ने कामबारे आम नागरिक, उद्योगी, व्यवसायी, सङ्घ संस्था, सार्वजनिक निकाय, वैदेशिक लगानीकर्ता तथा विज्ञहरूबाट सुझाव माग गरेको छ। सरकारले असोज 21 गते गठन गरेको सो आयोगले 6 महिनाभित्र सरकारलाई आर्थिक सुधारका लागि सुझावहरू दिनेछ। सरकारलाई सुझाव दिनकै लागि आयोगले अहिले आम नागरिक, व्यवसायी, लगानीकर्ता र विज्ञहरूबाट सुझाव माग गरेको हो। आयोग सदस्यमा राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर प्रकाश कुमार श्रेष्ठ, त्रिभुवन विश्वविद्यालय केन्द्रीय विभागका प्रमुख प्राध्यापक डाक्टर रामप्रसाद ग्यावाली, अर्थविद डाक्टर विश्वास गौचन र नीति अनुसन्धान प्रतिष्ठानका वरिष्ठ अनुसन्धानकर्ता डाक्टर कल्पना खनाल रहनु भएको छ। इच्छुक आम नागरिक, वैदेशिक लगानीकर्ता, विज्ञ तथा व्यवसायीहरूले आगामी मङ्सिर 15 गतेभित्र आयोगको सचिवालय हरिहर भवन ललितपुरमा पुग्ने गरी सुझाव पठाउन सक्नेछन्। साथै इमेल ठेगानामा पनि सुझाव पठाउन सक्नेछन्। विद्यमान आर्थिक समस्या समाधान गर्दै समतामूलक र दिगो उच्च आर्थिक वृद्धि, रोजगारी सिर्जना, अर्थतन्त्रको संरचनागत परिवर्तन गरी औद्योगिक उत्पादनशील अर्थतन्त्र निर्माण, गरिबी निवारण गरी समृद्ध नेपाल निर्माण गर्न आर्थिक सुधारका सुझावहरू आयोगले सरकारलाई बुझाउनेछ। सर्वोच्च अदालतले कुनै पनि पक्षलाई भेदभाव नगरी द्वन्द्व प्रभावित सबै पक्षलाई परिपूरणको व्यवस्था गर्न सरकारको नाममा निर्देशनात्मक आदेश जारी गरेको छ। 1.5 वर्षअघि प्रचण्ड नेतृत्वको सरकारले संयुक्त राष्ट्र सङ्घीय मिसन अनमिनको मापदण्डमा नपरेर बहिर्गमनमा परेका लडाकुलाई 2-2 लाख रुपियाँका दरले रकम उपलब्ध गराउने निर्णय विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले द्वन्द्व प्रभावित कुनै एक पक्षलाई मात्रै सम्बोधन नगरी सबै पक्षलाई न्यायोचित परिपूरण गर्नु भनी आदेश जारी गरेको हो। तर बजेट कार्यान्वयनको अवधि नै समाप्त भएको भन्दै सर्वोच्चले रिट निवेदन भने खारेज गरेको छ। द्वन्द्व प्रभावित सबै पक्षको सम्बोधन नगरी अयोग्य लडाकुको विषय मात्रै गर्दा संक्रमणकालीन न्यायको मर्म अनुकूल नहुने भन्दै सर्वोच्च अदालतले सबै पक्षको माग सम्बोधन गर्न आदेश दिएको छ। द्वन्द्वकालका अयोग्य लडाकुको प्रश्न शान्ति प्रक्रियाको एउटा सानो हिस्सा मात्र रहेको र सशस्त्र द्वन्द्वबाट सबै पीडित तथा प्रभावितहरूको सरोकार सम्बोधन गर्ने जिम्मेवारी हुने भन्दै सर्वोच्चले सरकारको ध्यानकर्षण गराएको छ। फूलहरूको पर्व तिहार सुरु भएसँगै बजारभरि छ्यापछ्याप्ती प्लास्टिकका प्रतिबन्धित फूल देखिन थालेको छ। यसले प्राकृतिक फूल ओझेलमा पार्ने देखिएको छ। सरकारले नेपालभरि प्लास्टिकको फूल गुच्छा उत्पादन, आयात र वितरणमा रोक लगाएको छ। सहरमा प्लास्टिकको फूल माला पाउनु सामान्य झैँ देखिन्छ। उपत्यका सहित वीरगञ्ज, हेटौँडा, गौर, जनकपुर, विराटनगर, बुटोल, नेपालगञ्ज जस्ता ठूला सहरमा समेत यसको नियन्त्रण भइरहेको देखिँदैन। अहिले बजारभरि प्रतिबन्धित प्लास्टिकको फूल देखिन थालेको छ। प्लास्टिकका फूल धेरै देखिन थालेपछि स्थानीय तहले सूचना निकालेर नियमन गर्न थालेका छन्। काठमाडौँ महानगरपालिकाले बिहिबार सूचना निकाल्दै प्लास्टिक तथा प्लास्टिकका पुष्पगुच्छा माला प्रतिबन्ध गरेको भन्दै प्रयोग गरे कारबाही गर्ने जनाएको छ। एकल प्रयोगको प्लास्टिक, प्लास्टिकको फूलगुच्छा, माला बिक्री वितरण, भण्डारण, ओसार पसार र प्रयोग तथा 40 माइक्रोन भन्दा पातला झोला बिक्री वितरण, भण्डारण, ओसार पसार तथा प्रयोगमा पूर्ण रूपमा निषेध गरिएको हुनाले उक्त वस्तुको उत्पादन, बिक्री वितरण, भण्डारण, ओसार पसार र प्रयोगमा प्रतिबन्ध लगाइएको छ, सूचनामा भनिएको छ। यस्तै पाल्पा रामपुर नगरपालिकाले प्लास्टिकबाट बनेका फूल तथा माला बिक्री वितरणमा रोक लगाउने सूचना जारी गरेको छ। मकवानपुर थाहा नगरपालिकाले पनि सूचना निकालेको छ। कैलालीको धनगढी उपमहानगरपालिकाले पनि प्लास्टिक निषेध गरेको छ। यता प्लास्टिक निषेध घोषणा विपरीत बजारमा प्लास्टिक कारोबार भइरहेको कुरा नयाँ होइन। सङ्घीय राजधानीसहित मुलुकका विभिन्न पालिकाले पटक पटक सूचना निकालिरहेका छन्। सरकारले 1 वैशाख 2072 देखि नै काठमाडौँ उपत्यकाको 4 किल्ला तोकेर प्लास्टिकको झोला प्रयोग निषेध गरेको थियो। 18 चैत 2071 को राजपत्र मार्फत सरकारले 1 वैशाख 2072 देखि लागू हुने गरी 20 इन्च चौडाइ र 35 इन्च लम्बाइ साइज र 40 माइक्रोन मोटाइसम्मका प्लास्टिक झोला आयात, भण्डारण, बिक्री वितरण र प्रयोग गर्न प्रतिबन्ध लगाएको थियो। त्यस्तै फागुन 2075मा पनि वन तथा वातावरण मन्त्रालयले ल्याएको 7 बुँदे प्राथमिकतामा प्लास्टिक झोला नियन्त्रणलाई फेरि मुद्दा बनाइयो। त्यसबेला राजधानीमा 40 र बाहिर 30 माइक्रोन भन्दा पातला प्लास्टिकको झोला निषेध गरिएको थियो। वातावरण विभागले पनि 1 भदौ 2078मा देशभरि 40 माइक्रोन भन्दा पातला प्लास्टिकका झोला प्रयोगमा रोक लगाउने निर्णय गरेको थियो। त्यो पनि कार्यान्वयन भएन। सङ्घीय सरकारको मन्त्री परिषदले 17 माघ 2078मा प्लास्टिक झोला प्रतिबन्ध सम्बन्धी कार्ययोजना 2078 समेत स्वीकृत गरेको थियो। पुनः 1 साउन 2079मा सङ्घीय सरकारले देशभरि प्लास्टिकका फूलगुच्छा उत्पादन, आयात, बिक्री वितरण र भण्डारणमा पूर्ण रोक लगाएको थियो। सरकारले जारी गरेको प्लास्टिक नियन्त्रण सम्बन्धी निर्देशिका अनुसार प्रतिबन्धित झोला प्रयोग गर्नेलाई कसुरको मात्रा हेरेर 50,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था भए पनि कार्यान्वयन भने भएको छैन। यता भन्सार विभागले पनि औपचारिक च्यानलबाट नआएको बताएको छ। भन्सार विभागले भने प्रतिबन्ध भइसकेपछि औपचारिक च्यानलबाट प्लास्टिकका फूल माला नेपाल नआएको जनाएको छ। नेपाल छिर्ने सबै नाकामा अनिवार्य सबै सामान परीक्षण हुने र छिर्न नदिने गरेको विभागका सूचना अधिकारी मुक्ति प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। नेपालमा प्रतिबन्ध भएपछि औपचारिक च्यानलबाट आउने कुरै भएन, खुल्ला सिमानाका कारण चोरी पैठारी भएर बजारमा आएको हुन सक्छ, श्रेष्ठले भन्नुभएको छ। यता भन्सार विभागका एक अधिकारीका अनुसार नाका जोडिएका जिल्लामा जिल्ला सुरक्षा समन्वयन समितिले संयुक्त अनुगमन गरिरहे पनि सुरक्षा निकायका अङ्गहरूले प्रभावकारी काम गर्न नसक्दा प्लास्टिकको फुल भित्रिरहेको छ। सुरक्षा निकायहरू चेकिङ गरिरहेका हुन्छन्, तर उहाँहरूले कसरी गर्नुहुन्छ? सरकारले प्रतिबन्ध गरेका प्लास्टिकका फुल चोरी पैठारीबाट टन्नै आइरहेका छन्। यता सीमा सुरक्षा तथा भन्सार जाँचमा सुरक्षा जिम्मा लिएको सशस्त्र प्रहरीले आफ्नो काम गरिरहेको जनाएको छ। सशस्त्र प्रहरी बल आरोप स्वीकार्न तयार छैन। सीमा नाकामा खटिएका सशस्त्र प्रहरीले कडाइका साथ जाँच गरेको सशस्त्र प्रहरीका सहप्रवक्ता तथा डीएसपी शैलेन्द्र थापाको भनाइ छ। सशस्त्र प्रहरीले आफ्नो जिम्मेवारी अनुसार सीमामा जाँच कडाइका साथ गरिरहेको छ। कोही कसैको कमजोरी भए त्यस्ता सुरक्षाकर्मीलाई पनि हामीले कारबाहीको दायरामा ल्याएका छौँ, डीएसपी थापाले भन्नुभयो। गत वर्ष नेपालमा प्लास्टिकका सजावटका सामान, पातबाट बनेको सजावटका फुल बुके 2 करोडभन्दा बढी आयात भएको देखिन्छ। गत आर्थिक वर्ष 2080-81मा 2 करोड 90 लाख रुपियाँ बराबरका 56 टन आयात भएको देखिन्छ। चीन र भारतसहित 20 देशबाट थोरै थोरै प्लास्टिकका सजावटका सामग्री आएको देखिन्छ। प्राकृतिक फुल भने गत आर्थिक वर्ष 27 करोडको आएको देखिन्छ। भन्सार विभागको तथ्याङ्क अनुसार 2080-81मा पुष्प तथा पुष्पजन्य वस्तुको वार्षिक निर्यात कारोबार 1 करोड 2 लाख 12 हजार रुपियाँ भएको छ भने आयाततर्फ 27 करोड 79 लाख 5 हजारको कारोबार भएको छ। वातावरणीय दृष्टिकोण र स्वदेशी किसानहरूको उत्पादनलाई प्रवर्धन गर्न पनि प्लास्टिकको माला तथा फुलहरू प्रतिबन्ध लगाउनु आवश्यक छ। यसमा सरकारी सम्बद्ध सबै पक्षहरूले कार्यान्वयनका लागि विशेष जोड दिनुपर्ने आवश्यकता देखिन्छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व ऊर्जा तथा अर्थमन्त्री वर्षमान पुन अनन्तले सर्वसाधारण जनतालाई 18 घण्टासम्म लोड सेडिङमा राखेर 24 घण्टा विद्युत उपभोग गरेका उद्योगीले डेडिकेटेड र ट्रङ्क लाइन सेवा गरे बापत विद्युत महसुल तिर्न अटेरी गरेकोमा आपत्ति जनाउनु भएको छ। डेडिकेटेड र ट्रङ्क लाइन विवादबारे सोमबार सामाजिक सञ्जालमा लामो तथ्य प्रस्तुत गर्दै उहाँले आफ्नो धारणा सार्वजनिक गर्नुभएको छ। पुनले विद्युत प्राधिकरणको नियमावली अनुसार महसुल तिर्न अटेरी गर्ने उद्योगलाई विद्युत चोरीको कसुरमा कारबाही हुन सक्ने चेतावनी दिनुभएको छ। पुनले उद्योगीहरूलाई बिना अल्घेराई तोकिएको महसुल तिर्न आग्रह गर्दै एकैपटक नसके नियमअनुसार किस्ताबन्दीको सुविधा प्रयोग गर्न सुझाव दिनुभएको छ। सर्वसाधारणले 18 घण्टासम्म लोड सेडिङ खेपेका बेला उद्योगमा 24 घण्टा डेडिकेटेड र ट्रङ्क लाइनको नाममा 315 मेगावाट विद्युत उपभोग गरेको कुरा उद्योगीहरू र अहिले सरकारमा बसेकाहरूले कदापि बिर्सन मिल्दैन। प्राधिकरणको नियमावलीले अतिरिक्त समयमा विद्युत प्रयोग गर्नेले महसुल नतिरे चोरीमा कारबाही गर्ने सम्मको व्यवस्था गरेको छ। यो व्यवस्था महसुल तिर्न अटेरी गर्ने उद्योगका लागि आकर्षित हुन सक्छ। महसुल तिर्न अटेरी गर्नेहरूलाई उहाँले प्रश्न गर्नुभएको छ, 18 घण्टा लोड सेडिङको पीडा खेपेका जनता तपाईँका विरुद्ध उत्रिए भने त्यसको परिणाम के हुन्छ भन्ने सोच्नु भएको छ, उहाँको प्रश्न छ। अधिकांश सार्वजनिक संस्था धराशायी अवस्थामा रहेका बेला नेपाल विद्युत प्राधिकरणलाई आफूहरूले मुलुककै शान र गर्व गर्न लायक संस्था बनाएको भन्दै पुनले यो मन नपराउने तत्त्वले पटक पटक प्राधिकरणलाई कमजोर र धराशायी बनाउने असफल प्रयास गर्दै आएको आरोप लगाउनु भएको छ। यो पटक पनि त्यही प्रयासको नयाँ संस्करणका रूपमा घटनाक्रम सतहमा आएकाले पूर्व ऊर्जा मन्त्री, अर्थमन्त्री, प्रमुख प्रतिपक्ष दलको जिम्मेवार सदस्य र जनप्रतिनिधिका हैसियतले जनचासोको यति गम्भीर र अहम सवालमा मौन बस्नु उचित नहुने ठानेर आफ्ना धारणा सार्वजनिक गरेको पुनले उल्लेख गर्नुभएको छ। डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत सुविधा लिएका उद्योगहरूले बाँकी महसुल नतिरेका कारण नेपाल विद्युत प्राधिकरणले लाइन काटेपछि सरकारका जिम्मेवार व्यक्ति र उद्योगीहरूको प्रतिक्रियाले आफूलाई आश्चर्यचकित तुल्याएको उहाँको भनाइ छ। बक्यौता महसुल तिर्ने कि नतिर्ने भन्ने विवाद नै व्यर्थ र अनुचित रहेको उल्लेख गर्दै पुनले विवादबारे बुझ्न त्यसको सुरुवात कसरी भयो भन्ने जान्न जरुरी रहेको औँलाउनु भएको छ। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री तथा आफू ऊर्जा मन्त्री भएका बेला समस्या समाधानका लागि मन्त्रीपरिषद र प्राधिकरण सञ्चालक समितिले फरक फरक समिति गठन गरी अध्ययन गरेको चर्चा गर्दै पुनले दुवै समितिले महसुल तिर्नुपर्ने सिफारिस गरेको स्मरण गराउनुभयो। डेडिकेटेड र ट्रङ्क लाइनको सुविधा प्रयोग गरेको अवधिलाई पहिलो महसुल निर्धारणका लागि अधिकार प्राप्त निकाय तत्कालीन महसुल निर्धारण आयोगबाट स्वीकृति गराई नेपाल विद्युत प्राधिकरणले लागू गरेको प्रिमियम अवधि 2072 असारदेखि 2072 पुससम्म दोस्रो, 2072 माघमा अधिकार प्राप्त निकायले महसुल निर्धारण गरेपछि 2075 वैशाखसम्म लोडसेडिङ अन्त्य हुनुअघिको अवधि र तेस्रो लोडसेडिङ अन्त्य अर्थात् 2075 वैशाखपछि 2077सम्मको अवधिको विवाद हो। म आफै ऊर्जा मन्त्री सञ्चालक समिति अध्यक्ष भएका बेला 2075 सालमा डेडिकेटेड र ट्रङ्क लाइन विवाद अध्ययन गर्न समिति बनाएको थिएँ। समितिले विवादित भनिएको अवधिमा विद्युत सेवा उपयोग गरेर बिलिङ नभएका ग्राहकहरूको टाइम अफ डे अर्थात् टिओडी मिटर समेत अध्ययन गरी बिलिङ गरेको थियो। उसले प्राधिकरणले गरेको बिलिङ सही रहेको ठहर गरेको स्मरणीय नै छ। सञ्चालक समितिले गठन गरेको समितिबाट प्रिमियम महसुलको बिलिङ नभएको फेला पारेपछि बिल जारी गरिएको थियो, पुनले लेख्नु भएको छ। महसुल तिर्न उद्योगहरूले अस्वीकार गरेपछि प्राधिकरणले लाइन काट्न थाल्यो। त्यसपछि तत्कालीन ऊर्जा मन्त्री म स्वयं, अर्थमन्त्री डाक्टर युवराज खतिवडा र उद्योग मन्त्री लेखराज भट्टको समन्वयमा हालका सम्माननीय प्रधानमन्त्रीज्यू प्रधानमन्त्री भएकै बेला मन्त्री परिषदले विवाद समाधानको उपाय सुझाउन तत्कालीन ऊर्जा सचिव दिनेश घिमिरेको संयोजकत्वमा अर्थ सचिव राजन खनाल, उद्योग सचिव एम कुमारी खतिवडा र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ सम्मिलित समिति गठन गरेको थियो। उक्त समितिले पनि विवाद नरहेको अवधिको महसुल तिर्न सिफारिस गरेको थियो। यो सिफारिसलाई मन्त्री परिषदले पारित गरी कार्यान्वयन गर्न सम्बन्धित निकायलाई पठाएको स्मरण गराउन चाहन्छु। पुनले अधिकांश उद्योगी महसुल नतिर्न अदालत गएको र पाटन उच्च अदालत, बुटोल उच्च अदालत र सर्वोच्च अदालतले समेत केहीलाई बाहेक प्राधिकरणले तोके बमोजिम महसुल तिर्न आदेश दिइसकेको विषयलाई किन ओझेलमा पारेर प्रधानमन्त्री र विभागीय मन्त्री स्वयंले सम्मानित अदालतको आदेश कार्यान्वयन गर्नुपर्नेमा उल्टै प्राधिकरण र त्यसको नेतृत्वप्रति अनुचित दबाब दिने, आरोपित गर्ने र पदच्युतसम्मको तयारी गर्ने कुरा आपत्तिजनक रहेको बताउनु भएको छ। आयोगले महसुल निर्धारण नगर्दासम्मको अवधिको हकमा सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेकाले अदालतको फैसला बमोजिम हुने भन्दै 2072 माघ यताको अवधिको महसुल विद्युत प्रयोगकर्ताले तिर्नै पर्ने स्पष्ट पार्नुभयो। उहाँले तत्कालीन विद्युत महसुल निर्धारण आयोगले 2073 असारमा 20 घण्टाभन्दा बढी विद्युत उपभोग गर्ने ग्राहकलाई डेडिकेटेड सरह बिलिङ गर्न प्राधिकरणलाई निर्देशन दिएको उल्लेख गर्नुभयो। डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत उपयोग गर्ने उद्योगको संख्या हाल अलगर्याई गरिरहेका भन्दा धेरै रहेको पनि पुनले बताउनु भएको छ। मेरो जानकारीमा भएसम्म 230 औद्योगिक ग्राहकले डेडिकेटेड र 67 वटाले ट्रङ्क लाइन सुविधा प्रयोग गरेका थिए, जसमध्ये 184 वटा माथि थप 60% प्रिमियम शुल्क लगाइएको थियो, उहाँले भन्नुभएको छ। पुनले 155वटा उद्योगले महसुल तिरिसकेको अवस्थामा 29वटालाई मात्रै छुट दिने हो भने त्यसअघि तिरेकाहरूको हकमा सरकारले के गर्छ भन्ने प्रश्न समेत गर्नुभएको छ। म सरकार र महसुल नतिर्ने अडानमा रहेका उद्योगीहरूलाई प्रश्न गर्न चाहन्छु कि डेडिकेटेड र ट्रङ्क लाइन बापतको महसुल तिरिसकेका 155वटा उद्योगबारे तपाईँहरूको धारणा के छ? के तिनीहरूले तिरेको महसुल सरकारले फिर्ता गर्ने हो? यदि 29वटा उद्योगलाई छुट दिने हो भने यसअघि महसुल तिरेका सबैको पैसा फिर्ता हुनुपर्छ भन्ने आवाज उठ्यो भने यसबारे सरकारको जवाफ के होला, पुनले प्रश्न गर्नुभएको छ। निजी क्षेत्रमा सरकारले अनावश्यक हस्तक्षेप गर्दा र निजी क्षेत्रको मनोबल गिराउने गतिविधि भएका बेला त्यसको प्रतिवाद गर्दै आएको भन्दै पुनले निजी क्षेत्र भनेको विद्युत महसुल तिर्दिन भन्ने सानो समूह मात्र हो भन्ने भ्रममा पर्न र पार्न खोजिएको बताउनुभयो। नेपालको विद्युत क्षेत्रमा राज्यको भन्दा ठूलो लगानी निजी क्षेत्रले गरेको छ। सामान्य आम्दानी गर्ने मजदुर, किसान र सर्वसाधारणले खाई नखाई जलविद्युतमा सेयर लगानी गरेका छन्। हो त्यही विद्युतको महसुल नतिर्नेहरूको संरक्षण गर्दा खर्बौं ऋण लिएर लगानी गरेको निजी क्षेत्र र गाछ काटेर सय सय रुपियाँ लगानी गरेका गरिब जनताको लगानी डुबाउन खोज्नेहरूलाई जनताले किमार्थ छुट दिने छैनन्, पुनले भन्नुभएको छ।
लुम्बिनीका पुष्प किसान दोहोरो मारमा परेका छन्। एकातिर स्थानीय फूलले बजार पाउन सकेको छैन भने अर्कोतिर बजारमा प्लास्टिकको फुलमाला र भारतीय फूलले स्थानीय पुष्प किसानहरू समस्यामा परेका छन्। लुम्बिनी प्रदेशका पालिकाहरूले फूलमा आत्मनिर्भर बनाउने गरी विभिन्न योजना अगाडि सारेका छन्, तर खुल्ला सिमाना अनियन्त्रित बजारले समस्या परिरहेको पुष्प किसानहरू बताउँछन्। यसैबीच किसानको उत्पादन बिक्री वितरणमा सहज बनाउन प्रदेशका स्थानीय तहहरूले कृत्रिम माला विस्थापित गर्ने अभियान थालेका छन्। गत वर्ष पनि केही पालिकाले प्लास्टिकको कृत्रिम माला बिक्रीमा प्रतिबन्ध लगाएका थिए। सोही अनुसार यस वर्ष पनि केही पालिकाले यसको अभ्यास गरेका छन्। लुम्बिनीका विभिन्न पालिकाले तिहारमा प्लास्टिक जन्य फुलमालाको बिक्री वितरणमा प्रतिबन्ध लगाएर किसानलाई साथ दिन खोजेका छन्। ती पालिकाहरूले तिहार जस्ता चाडपर्वमा प्लास्टिक जन्य मालाको प्रयोगले वातावरणमा दीर्घकालीन असर पर्ने औँलाएका छन्। स्थानीय उत्पादनको प्रवर्धन गर्न प्लास्टिकका फुलमाला बिक्री वितरणमा रोक लगाइएको ती पालिकाहरूले जनाएका छन्। प्युठानका 3 स्थानीय तहले चाडपर्वको समयमा प्लास्टिक जन्य फुलमालाको बिक्री वितरणमा रोक लगाएका छन्। जिल्लाका 9 पालिकामध्ये माण्डवी गाउँपालिका, स्वर्गद्वारी नगरपालिका, प्युठान नगरपालिकाले सूचना जारी गर्दै तिहार र छठ लगायत पर्वमा प्लास्टिक जन्य फुलमाला तथा अन्य सामग्रीको प्रयोग नगर्न आग्रह गरेका छन्। विगत 10 महिनामा डेङ्गु रोगका कारण नेपालभर 11 जनाको ज्यान गइसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सो अवधिमा सङ्क्रमण पुष्टि भएका मानिसहरूको सङ्ख्या 27,000 नागेको छ। यो वर्ष गण्डकी प्रदेश सबैभन्दा धेरै प्रभावित भएको पाइएको छ। डेङ्गुका कारण गण्डकी प्रदेशमा 8 जनाको मृत्यु भएको छ। तीमध्ये 6 जना कास्की जिल्लाका रहेको प्रदेशका अधिकारीहरूले जनाएका छन्। गत वर्ष गण्डकीमा 12,000को हाराहारीमा सङ्क्रमित फेला परेका थिए भने तीमध्ये 4 जनाको मृत्यु भएको थियो। उक्त सङ्ख्या बढेर यो सातासम्म 16,000 भन्दा बढीमा डेङ्गु संक्रमण देखिसकेको गण्डकी प्रदेश सरकारको स्वास्थ्य मन्त्रालयका चिकित्सा स्वास्थ्य महाशाखा प्रमुख डाक्टर रमेश केसीले बताउनुभयो। केन्द्रको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले गत साता सार्वजनिक गरेको तथ्याङ्क अनुसार गण्डकीमा फेला परेका पुष्टि भएका संक्रमितको संख्या देशभर फेला परेको बिरामीको संख्याको 50% आएको छ। महाशाखाले गत अक्टोबर 25 सम्म झण्डै 14,000 जना डेङ्गुबाट बिरामी भएको जनाएको थियो। उक्त संख्या प्रदेश सरकारले उपलब्ध गराएको विवरणभन्दा झण्डै 2500ले बढी हो। डेङ्गु संक्रमणबाट हालसम्म कास्की जिल्लामा 6 जना, तनहुँमा 1 जना र म्याग्दीमा 1 जनाको मृत्यु भएको प्रदेश अधिकारीहरूले बताएका छन्। उहाँका अनुसार ज्यान गुमाउनेमा अधिकांश दीर्घरोगी छन्। उच्च रक्तचाप, मधुमेह, मुटुको समस्या भएका वा अन्य हिसाबले रोग प्रतिरोधी क्षमता कम भएकाहरूको बढी मृत्यु भएको अधिकारीहरूले बताएका छन्। निश्चल बस्नेत र स्वस्तिमा खड्काको फिल्म बेहुली फ्रम मेघौलीलाई ओटिटी प्लेटफर्ममा डेब्यू गरेको 48 घण्टामै 11,000 भन्दा बढी दर्शकले हेरेको जनाइएको छ। निश्चलको ब्ल्याक हर्स पिक्चर्सले सार्वजनिक गरेको स्ट्रिमिङ तथ्याङ्कमा यो कुरा उल्लेख छ। यसो हो भने हलको विकल्प खोज्न भइरहेको वैकल्पिक प्लेटफर्मको यो प्रयास उपलब्धिमूलक हो। साजन काफ्ले र आकाश बराल निर्देशित फिल्म शुक्रबारदेखि एमएसएम भिडियो नामक ओटिटी प्लेटफर्ममा रिलिज भएको थियो। दर्शकले निश्चित शुल्क तिरेर यो ओटिटीमा फिल्म हेर्न सक्छन्। फिल्म हेर्न एक दिनका लागि 298 रुपियाँ र एक साताका लागि 420 रुपियाँ तोकिएको छ। निर्माताको स्ट्रिमिङ तथ्याङ्क र फिल्म हेर्न तोकिएको शुल्कको हिसाब गर्दा फिल्मले उक्त अवधिमा करिब 44 लाख रुपियाँ कमाएको बुझ्न सकिन्छ। निर्माता तथा अभिनेता बस्नेतले हलले आफ्नो फिल्मलाई उचित सो नदिएको भन्दै हलको विकल्प खोज्ने बताउनु भएको थियो। उहाँले त्यसो भनेको केही दिनमै फिल्मलाई ओटिटी प्लेटफर्ममा रिलिज गरिएको थियो। मल्टिप्लेक्सहरूभित्र वास्तविक मूल्यभन्दा धेरै बढीमा खानेकुरा बेच्ने गरिएको जनगुनासोलाई सम्बोधन गर्दै हालै वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले एक विज्ञप्ति निकाल्यो। विज्ञप्तिमा एमआरपी भन्दा बढी मूल्य लिएको पाइएमा कारबाही हुने चेतावनी समेत दिएको छ। फिल्म हल आउने दर्शकलाई खानेकुरा बोकेर हलमा जान अनुमति दिइँदैन। त्यहीँ बिक्री वितरण हुने खानेकुरा किन्नुपर्छ, तर हलभित्र खानेकुराको मूल्य अस्वाभाविक महँगो हुने गरेको गुनासो दर्शकहरूले गर्दै आएका छन्। हालै आशिका तामाङले यो विषयलाई थप चर्चामा ल्याएपछि चासो दिन विभाग बाध्य भएको हो। विभागका प्रवक्ता एवं अनुगमन शाखा अधिकृत डिगबहादुर कार्कीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, अब उपरान्त कुनै पनि चलचित्र हलको परिसरभित्र कुनै पनि व्यवसायीले सिलबन्दी गरिएको खाद्य तथा पेय पदार्थको प्याकेट वा बोतल उपलब्ध गराउँदा एमआरपीमा तोकिएकै मूल्यमा बिक्री गर्न अनुरोध गरिन्छ, अन्यथा कानुन बमोजिम कारबाही गरिन्छ। तर सरकारी विभागले निकालेको यो विज्ञप्तिले हल सञ्चालकलाई केही असर नगर्ने देखिएको छ। विज्ञप्तिमा उल्लेख गरिएको सिलबन्दी गरिएको खाद्य तथा पेय पदार्थ बाहेक अरू खानेकुरामा विभागको ध्यान गएको देखिँदैन। पपकर्न गिलास मार्फत बेचिने पेय पदार्थलाई दर्शकहरूले अत्याधिक महँगो मूल्य तिर्ने गरेका छन्। दर्शकहरूको गुनासो पनि यसरी बेचिने पेय पदार्थ वा खानेकुराको मूल्यलाई लिएर हो, तर विभागले सिलबन्दी गरिएको खाद्य तथा पेय पदार्थ भनेर मूल समस्यालाई ध्यान दिएको देखिँदैन। नेपाल चलचित्र सङ्घका अध्यक्ष नरेन्द्र महर्जन भने आफूहरूले एमआरपीमै दर्शकलाई सामानहरू बेचिरहेको बताउनुहुन्छ। गिलासमा राखेर बेचिएका पेय पदार्थ चाहिँ हलको आफ्नै उत्पादन भएकाले हलले नै मूल्य राख्ने गरेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, तपाईँले कुनै वस्तु आफै उत्पादन गर्नुभयो भने आफै मूल्य राख्न पाइयो। पेय पदार्थ कोक भए पनि दर्शकलाई बेच्ने कोक हामी आफैले उत्पादन गर्ने हो। कोक बनाउने मेसिन कम्पनीले हामीलाई दिएको छ। कम्पनीले हामीलाई सिरप मात्रै पठाएको हुन्छ। कम्पनीले मेसिन र सिरप मात्रै पठाउने भएकाले आफूहरूले मूल्य राखेर बेच्ने गरेको महर्जनको दाबी छ। सँगै यसरी कपमा बेचे पनि राज्यलाई कर तिरिरहेको उहाँको भनाइ छ। कुनै पनि रेस्टुरेन्टले मोमो बर्गरहरू आफैले नै रेट राखेर बेच्न पाए जस्तै आफूहरूले आफ्ना उत्पादनमा आफ्नै रेट राख्ने गरेको उहाँले बताउनुभयो। धेरैलाई लाग्न सक्छ हल सञ्चालकले टिकट बेचेर नै मुनाफा कमाउँछन्, तर हलको आम्दानीमा टिकटको मात्रै भूमिका हुँदैन। हल सञ्चालकको मुख्य कमाई टिकट बिक्री नै भए पनि त्यसपछिको प्रमुख कमाईमा पर्छ पपकर्न, सफ्ट ड्रिङ्क्स र अन्य स्न्याक्सहरू। तेस्रो कमाई भनेको हलमा फिल्म सुरु हुनुअघि बज्ने विज्ञापनहरू हुन्। अन्य विविध इभेन्ट, निजी तरिकाले गर्ने हल बुकिङहरू पनि हल सञ्चालकको आम्दानीको स्रोत हो। सबैलाई थाहा छ, फिल्म हलमा 20 देखि 30 रुपियाँ पर्ने पपकर्नलाई 250 रुपियाँ तिर्नुपर्छ। बाहिर 60 रुपियाँ पर्ने कोकलाई 170 रुपियाँ तिर्नुपर्छ। बाहिर बढीमा 20 रुपियाँ पर्ने पानीलाई कम्तीमा 50 रुपियाँ तिर्नुपर्छ। दर्शकहरूले बाहिरको खानेकुरा लान पाउँदैनन्। हलभित्र छिर्ने बेला सबै चेक जाँच गरिन्छ। खानेकुरा लगेका छन् भने बाहिरै राख्नुपर्छ र फिल्म हलको क्याफेबाट किनेर मात्र खान पाइन्छ, जहाँ एमआरपी मूल्यभन्दा बढी रकम तिर्नुपर्छ। कुनै पनि सामानको विक्रेताले एमआरपी मूल्यभन्दा ज्यादा मूल्य राखेर कुनै पनि सामान बेच्न पाउँदैन, तर हल सञ्चालकले मनमौजी मूल्य राखेर महँगोमा दर्शकहरूलाई बेचिरहेका छन्। उक्त मूल्यले दर्शकको ढाड भने सेकिरहेको छ। यसरी बजारमा प्रचलित एमआरपी भन्दा बढी पैसा फिल्म हलहरूले लिएपछि सन् 2012मा इजरायलको संसदमै कुरा उठेको थियो। पपकर्न बिललाई लिएर उठेको उक्त सवालपछि इजरायलको उपभोक्ता संरक्षण ऐन 1981 नै संशोधन भएको थियो। यो संशोधनपछि दर्शकले फिल्म हलमा घरबाटै खानेकुरा लिएर जान पाउने बाटो कानुनी रूपमै पास भएको थियो। यस प्रकरण पपकर्न ल नामले संसारभर प्रसिद्ध छ र सम्भवतः दर्शकले हलभित्र खानेकुरा लिएर जान पाउने देश इजरायल एक्लो हो। तर नेपाल लगायत विश्वभर फिल्म हलले आफ्नै ब्रान्ड बनाएर महँगो मूल्यमा दर्शकलाई बेचिरहेका छन्। उनीहरूले प्राय बजारमा पाइने बोतल बेच्दैनन्। उनीहरूले कोकको बोतल नबेचेर गिलासमा बेच्दा आफ्नै हिसाबले एमआरपी मूल्य राख्न पाउने भए। यही सुविधाको उपयोग गरेर दर्शकलाई महँगोमा सामानहरू बेच्ने गरेका छन्। सामान्य बजारमा पाइने खानेकुरा भन्दा फिल्म हलमा पाइने खानेकुरा 250% देखि 400% सम्म बढी मूल्य दर्शकले तिरिरहेका छन्। काठमाडौँको बालाजी स्थित अष्टनारायण हलका सञ्चालक सोहिल मानन्दर आफूहरूले बजारमा पाइने सामानहरूलाई नै हलमा राखेर एमआरपीमै बेचिरहेको बताउँछन्। उनले भनेका छन्, हामीले कोल्ड ड्रिङ्क्सलाई ग्लासमा बेचेका छैनौँ। ग्लासहरूमा प्राइस ट्याग हुँदैन, बोतलकै हिसाबमा बेचिरहेका छौँ। कम्पनीबाटै बोतलहरू ल्याएर बेच्ने गरे पनि अब मेसिन नै ल्याएर बेच्ने योजना रहेको मानन्दरको भनाइ छ। बोतलमा भन्दा ग्लासहरूमा बेच्दा नै बढी फाइदा हुने उनको भनाइ छ। ग्लासमा व्यापार गर्नेहरूले बढी नाफा कमाइरहेका छन्। मुख्य रूपमा पैसा मात्रै हेर्नेहरूलाई ग्लासमा बेच्दा फाइदा हो, तर ग्लासमा बेचे पनि करको दायरामै आइरहेका छन्। मानन्दरको भनाइ छ, हलहरूले फिल्मको व्यापारभन्दा खानेकुराको व्यापारले बढी कमाइरहेका हुन्छन्। फिल्मको व्यापारबाट त 33% मात्रै आउँछ, अलिकति बढी नाफा भनेकै खानेकुरामा हो। साफ महिला च्याम्पियनसिपको उपाधिका लागि आज नेपाल र बङ्गलादेश प्रतिस्पर्धा गर्दैछन्। खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा साँझ 6:30 देखि सुरु हुनेछ। खेलका लागि दुवै टोली तयार रहेको नेपाल र बङ्गलादेशका कप्तान तथा प्रशिक्षकले बताएका छन्। खेलअघि मङ्गलबार रङ्गशालामा आयोजित प्री म्याच कन्फरेन्समा नेपालका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले बलियो टिम बङ्गलादेशलाई पराजित गर्दै उपाधि जित्ने लक्ष्यका साथ नेपाली टोली मैदान उत्रने बताउनुभयो। यसअघि भएका खेलमा देखिएका गल्तीलाई सुधार गरेर फाइनल खेल्ने उहाँको भनाइ थियो। उहाँले महिला फुटबलमा दर्शकको समर्थनले थप हौसला मिलेको धारणा व्यक्त गर्नुभयो। त्यस्तै नेपाली राष्ट्रिय महिला फुटबल टिमके कप्तान एन्जिलाले उपाधि जित्नेमा विश्वस्त रहेको बताउनुभयो। नेपालले मौलिक खेल देखाउने र खेल आफ्नो पक्षमा पार्ने उहाँको भनाइ थियो। उहाँले साफमा उपाधि जित्ने अवसर भएकाले मौका खेर नफाल्ने बताउनुभयो। त्यस्तै बङ्गलादेशका कप्तान तथा प्रशिक्षकले पनि उत्कृष्ट खेल प्रदर्शन गर्ने र नतिजा आफ्नो पक्षमा पार्ने बताएका छन्। सेमिफाइनलमा बङ्गलादेशले भुटानलाई र नेपालले भारतलाई पराजित गरेको थियो। अखिल नेपाल फुटबल सङ्घ एन्फाले साफ महिला च्याम्पियनसिपको फाइनल खेलको दिन रङ्गशालामा आज केही निश्चित सामानहरू लैजान प्रतिबन्ध लगाएको छ। आज हुने नेपाल र बङ्गलादेश बीचको फाइनल खेलमा एन्फाले दशरथ रङ्गशालामा निश्चित सामानहरू लैजान निषेध गरेको छ। एन्फाले एक सूचना जारी गर्दै फाइनल खेलमा खेल मैदानमा उपस्थित दर्शकको सुरक्षा र व्यवस्थित वातावरणलाई मध्यनजर गर्दै केही सामग्रीमाथि रङ्गशालाभित्र लैजान निषेध गरिएको जानकारी दिएको छ। हात हतियार, धुम्रपान र आगो बाल्ने सामग्री, चुरोट, लाइटर, सलाई, मादक पदार्थ लैजान निषेध गरिएको छ। त्यस्तै झोला र ठूला ब्यागहरू जाँचपछि मात्र अनुमति दिनेछ। ठूला ब्यागहरू निषेध गरिएको छ। हेलमेट र त्यस्तै सुरक्षा सामग्रीहरू, प्रचार सामग्री अनुमति बिना ब्यानर, झण्डा, पोस्टर आदिमा निषेध गरिएको एन्फाले सूचना मार्फत उल्लेख गरेको छ। त्यस्तै पानीको बोतल, क्यान, पत्थर र अन्य फ्याँक्न मिल्ने धातुका मुद्रा, क्वाइन, लेजर लाइट, ड्रग्स र अन्य अवैध पदार्थ र छाता समेत लैजान प्रतिबन्ध लगाइएको छ। एन्फाले सबै दर्शकलाई सुरक्षित र शान्तिपूर्ण वातावरणमा खेलको आनन्द उठाउन अनुरोध गरेको छ। सबैले नियमको पालना गरी खेलकुदप्रति सम्मान जनाउने अपेक्षा समेत एन्फाले लिएको छ। अखिल भारतीय फुटबल महासङ्घले साफ महिला च्याम्पियनसिपको सेमिफाइनलमा नेपालले एक घन्टाभन्दा बढी समय खेल रोकेको भन्दै दक्षिण एसियाली फुटबल महासङ्घ साफमा उजुरी गर्ने भएको छ। भारतीय सञ्चार माध्यमका अनुसार 11 अर्थात् अक्टोबर 27मा नेपाल भारत बीचको सेमिफाइनलमा भएको विवादप्रति आफ्नो ध्यानकर्षण भएको जनाउँदै उसले त्यसविरुद्ध साफमा पत्र पठाउने निर्णय गरेको हो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घको राहत एजेन्सी UNRWA माथि प्रतिबन्ध लगाउन इजरायली संसदमा मतदान भएको छ। यस कानुनमा एजेन्सीलाई इजरायली भूमिमा काम गर्नबाट रोक्ने प्रावधान छ। बीबीसीका अनुसार यो कानुन 92-10ले पारित भएको छ। कानुनका अनुसार गाजा, वेस्ट ब्याङ्क र इजरायलका अन्य क्षेत्रका मानिसहरूलाई सहयोग गरिएको प्यालेस्टाइन शरणार्थीका लागि संयुक्त राष्ट्रसङ्घको राहत तथा कार्य निकाय UNRWA 3 महिनाभित्र काम बन्द गर्नुपर्नेछ। UNRWA इजरायलले कब्जा गरेको वेस्ट ब्याङ्कसहित गाजामा बस्दै आएका लाखौं प्यालेस्टाइनी शरणार्थीलाई शिक्षा, स्वास्थ्य सेवा र अन्य आधारभूत आवश्यकताहरू प्रदान गर्दै आएको छ। यो एजेन्सीले गाजा र वेस्ट ब्याङ्कमा 25 लाख मानिसको मद्दत गरिरहेको छ। गाजामा पहिलेदेखि नै खाना, पानी र औषधिको अभाव छ। यो कानुन पारित भएसँगै गाजामा मानवीय सङ्कट बढ्ने सम्भावना चुलिएको छ। यस्तै सोमबार भएको मतदानमा अर्को विधेयकमा पनि मतदान भएको थियो। यसमा उक्त संस्थालाई आतंकवादी सङ्गठन घोषित गरिएको छ। इजरायली अधिकारीहरूलाई संयुक्त राष्ट्रसङ्घको यस संस्थासँग कुनै पनि प्रकारको सम्पर्क राख्न प्रतिबन्ध लगाइएको थियो। यो कानुन पनि 89-9ले पारित भएको थियो। पहिले UNRWA प्यालेस्टाइनबाट भागेर अन्य देशमा बसोबास गर्ने मानिसहरूलाई सहयोग गर्थ्यो। सन् 1967मा इजरायल र संयुक्त राष्ट्रसङ्घबीच सन्धि भयो। त्यसमा उक्त संस्थाले कब्जा गरेको क्षेत्रमा प्यालेस्टाइनी शरणार्थीलाई मद्दत गर्न पनि अनुमति दिएको थियो। इजरायली संसदले मतदान गरेर यो सन्धि रद्द गरेको छ। इजरायलले उक्त संस्थाका कर्मचारीहरू हमाससँग मिलेर काम गरिरहेको आरोप लगाएको छ। सन् 2023को अक्टोबर 9मा हमासले इजरायलमाथि गरेको आक्रमणमा एजेन्सीका 19 कर्मचारीहरू पनि सहभागी भएको इजरायली आरोप थियो। भारतीय वायुसेवा कम्पनीका विमानमा बम राखेको भन्दै गलत सूचना दिएको आरोपमा भारतीय प्रहरीले एकजनालाई पक्राउ गरेको छ। न्युज 18 इन्डियाले उल्लेख गरे अनुसार नागपुर प्रहरीले भारतको महाराष्ट्र प्रदेशका 35 वर्षीय जगदीश उनकेलाई पक्राउ गरेको छ। नागपुर प्रहरीको स्पेशल ब्रान्चले बमको झुटो खबर दिँदै आएको इमेल उनीसँग ट्रेस भएको बताएको छ। पक्राउ परेका जगदीशले सन् 2023 जुलाई 5मा आतंकवाद एक तुफानी राक्षस नामक किताब समेत लेखेका थिए। पुस्तकबारे व्याख्या गर्दै उनले त्यसमा आतंकवादलाई जरैदेखि सक्ने उपायबारे लेखेको बताएका थिए। हिन्दी भाषामा लेखिएको उनको पुस्तक अङ्ग्रेजीमा पनि अनुवाद भएको छ। भारतीय सञ्चार माध्यमका अनुसार महाराष्ट्र प्रहरीका डीएसपी श्वेता खेडकरको नेतृत्वमा भएको अनुसन्धान उनकेसँग पुगेको थियो। उनी यसअघि सन् 2021मा पक्राउ परेका थिए। उनले किन बम राखेको भन्दै आतंक सिर्जना गरे भन्ने हालसम्म खुलेको छैन। इजरायली सेनाले लेबनानको पूर्वी बेक्का उपत्यकामा गरेको आक्रमणमा कम्तीमा 60 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 2 जना बालबालिका पनि भएको लेबनानको स्वास्थ्य मन्त्रालयले जनाएको छ। इजरायलले सो आक्रमणमा बालबेक क्षेत्रका 12 स्थानमा निशाना बनाएको अधिकारीहरूले बताएका छन्। यस क्रममा अरू 58 जना घाइते भएको मन्त्रालयको भनाइ छ। अमेरिकी उपराष्ट्रपति कमला ह्यारिसले मानसिक परीक्षणका लागि आफू तयार रहेको बताउँदै पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पनि यस्तो परीक्षण गराउन फेरि चुनौती दिएकी छन्। नोभेम्बर 5मा हुन लागेको राष्ट्रपतिको निर्वाचनमा रिपब्लिकन पार्टीको तर्फबाट डोनाल्ड ट्रम्प उठेका छन्। डेमोक्रेटिक पार्टीले कमला ह्यारिसलाई उम्मेद्वार बनाएको छ। यसैबीच ट्रम्पले अमेरिका गलत दिशामा गइरहेको बताएका छन्। अमेरिकाको जर्जिया राज्यमा आयोजित एक प्रश्नोत्तरको सत्रमा ट्रम्पले अमेरिका गलत दिशामा गइरहेको र धर्म नै अमेरिकालाई जोडेर राख्ने कडी भएको बताएका थिए। यस क्रममा ट्रम्पले जुलाईमा आफूमाथि भएको आक्रमणका बावजुद आफू यसरी बोल्न सक्नु चमत्कार भएको भनेका थिए। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले टाउको दुख्ने अनेक कारणहरू के के हुन् र यसको समाधान कसरी गर्न सकिन्छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ। कस्तो टाउको दुखिराखेको छ भन्ने मानिस हाम्रा वरपर प्रशस्त भेटिन्छन्। सायदै मान्छे होलान् जसको कहिल्यै टाउको नदुखेको होस्। टाउको दुख्नुका विभिन्न कारणहरू हुन्छन्। कुनै कारण सामान्य हुन्छन् त कुनै जटिल। टाउको दुखेको त हो नि भनेर लापरवाही कहिल्यै नगर्नुहोला। कहिलेकाहीँ तनावले टाउको दुख्नु सामान्य नै हो, तर टाउको दुख्ने समस्यालाई सधैँ सामान्य ठानेर बस्दा यसले पछि जटिल समस्या पनि निम्त्याउन सक्छ। सामान्य रूपको टाउको दुखाइको समय परिवर्तन हुँदै गयो भने सामान्य रूपको टाउको दुखाइको समय परिवर्तन हुँदै गयो भने चिकित्सकको सल्लाह लिनुपर्छ। जस्तै बिहान मात्र दुख्ने टाउको बेलुकी पनि दुख्न थाल्यो, कम दुख्ने टाउको बढी दुख्न थाल्यो भने सावधानी अपनाउनुपर्छ। निरन्तर टाउको दुख्ने समस्या छ भने पछि गएर ब्रेनमा पानी जम्ने, ट्युमर पलाउने, रगत जम्ने सम्भावना उमेर अनुसार बढ्दै जान्छ। उच्च रक्तचाप, मधुमेह, उच्च कोलेस्ट्रोल भएका बिरामीले टाउको दुखाइमा विशेष सावधानी अपनाउनुपर्छ। टाउको दुखाइ मात्र हो कि सँगसँगै अन्य समस्याहरू पनि छन् भन्नेमा ध्यान दिनुपर्छ। जस्तो कोही टाउको दुखाइसँगै बेहोस हुने गर्छन्, त्यो समस्या जटिल हुन सक्छ। बेहोस हुनका लागि विभिन्न कारणहरू हुन्छन्। कतिपय सामान्य बेहोसी हुन्छन्, तर कतिपय अवस्थामा टाउको दुखाइको असरले बेहोस हुने पनि हुन्छन्। केही मानिस टाउको दुखाइ सहन नसकेर बेहोस हुन्छन् भने कोही ब्रेन ट्युमर, रगत जमेर, पानी जमेर बेहोस हुने गर्छन्। छारे रोगमा पनि टाउको दुखाइ हुन्छ। छारे रोगको उपचारपछि टाउको दुखाइ पनि ठिक हुन्छ। नसाको रोगका कारण पनि टाउको दुखाइ हुने गर्छ। नसा सम्बन्धी समस्या लिएर आउने 50% बिरामीलाई टाउको दुख्ने समस्या हुन्छ। टाउको दुखाइका विभिन्न कारणहरूमध्ये सबैभन्दा बढी देखिने कारण चाहिँ तनाव हो। तनावका कारण हुने टाउको दुखाइ खास गरी मानसिक तथा शारीरिक धपडीले हुन्छ। हरेक मानिसका आफ्ना समस्या अनुसारको तनाव हुन्छ। तनावको उपचार दुई तरिकाले गर्न सकिन्छ। एक बिरामी आफैले र अर्को चिकित्सकीय। बिरामीले आफै प्रयास नगरेसम्म चिकित्सकको एकल प्रयासले तनाव ठिक हुँदैन। तनाव हुने व्यक्तिले सर्वप्रथम तनाव कम गर्नुपर्छ। तनाव बढी भए शरीरलाई पनि असर गर्छ। टाउको दुखाइको अर्को कारण हो माइग्रेन। टाउकोमा एक किसिमको नसाको कमजोरीका कारण माइग्रेन हुन्छ। माइग्रेनमा अकस्मात टाउको दुखाइ सुरु भएर घन्टौँ वा लगातार केही दिनसम्म दुख्ने हुन्छ र दुखाइ बिस्तारै कम हुँदै जान्छ। हर्मोनको अस्थिरताले गर्दा माइग्रेन पुरुषमा भन्दा बढी महिलामा देखिन्छ। हर्मोनको मात्रा पुरुषमा भन्दा महिलामा बढी असन्तुलित हुने हुँदा महिलामा माइग्रेन धेरै देखिएको हो। 10-12 वर्षपछि महिलामा शारीरिक परिवर्तन सुरु हुन्छ। त्यसपछि महिनावारी हुन्छ। महिनावारी र गर्भवतीको समयमा हर्मोन परिवर्तन हुन्छ। त्यसै गरी बच्चा जन्मिएपछि पनि हर्मोन परिवर्तन हुन्छ। त्यसै क्रममा 40 देखि 45 वर्षपछि महिनावारी सुक्ने समयमा पनि हर्मोन परिवर्तन हुन्छ। हर्मोन परिवर्तन भइरहने हुनाले महिलामा माइग्रेन बढी देखिएको हो। प्राय माइग्रेनका बिरामीले एक महिना औषधि सेवन गरेपछि ठिक भएको महसुस गर्छन् र औषधि बन्द गर्छन्। यसले टाउको दुखाइ बल्झिन सक्छ। त्यसैले नियमित औषधि सेवन माइग्रेनबाट बच्ने एकमात्र उपाय हो। कहिलेकाहीँ रुगाखोकी, ज्वरो, पिनासका कारण पनि टाउको सामान्य दुख्ने गर्छ। यस्तो दुखाइ साधारण र खतरा नभएकाले सामान्य उपचारपछि ठिक हुन्छ। यी बाहेक शरीरको अन्य कुनै भागको असरका कारण पनि टाउको दुख्ने हुन्छ, जसलाई सेकेन्डरी टाउको दुखाइ भनिन्छ। जुनै कारणले पनि टाउको दुखेको हुन सक्छ, तर समस्या बल्झिँदै गएपछि त्यसले जटिलता थप्ने बाहेक केही गर्दैन। सामान्य उपचारपछि टाउको दुखाइ कम भएन भने चिकित्सकको सल्लाह लिनु नै उचित हो। त्यसैले टाउको दुखाइको क्रम दोहोरिने र बढ्ने भयो भने तत्काल चिकित्सकको सल्लाह लिएर निदानतर्फ लाग्नु नै बुद्धिमानी हुन्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर नबिर्सिनु होला। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।